नेपाल कुमाल समाज समितिको छैठौं राष्ट्रिय महाधिवेशन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। महाधिवेशनको पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले उद्घाटन गर्नुभएको थियो। आदिवासी जनजातिभित्र सूचीकृत कुमाल जातिको हक अधिकार संरक्षणका लागि गठित समितिको महाधिवेशनका लागि देशका विभिन्न जिल्लाबाट प्रतिनिधि काठमाडौँ आएका छन्। महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाल बहुभाषिक, बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भए पनि अनेकतामा एकताभित्र बाँधिएको र विश्वमै फरक पहिचान बोकेको मुलुक भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री नेपालले सबै आदिवासी जनजातिले समान अधिकार पाउनुपर्ने भन्दै अल्पसंख्यामा रहेकालाई पनि अधिकारबाट वञ्चित गराउन नहुने बताउनुभयो।
जसरी हातमा पाँचवटा औँला छन्, त्यसै गरी अनेक खालको विविधता छ, यसका आफ्ना आफ्ना विशेषता छ। यो सबै मिल्यो भने मुठी हुन्छ, यसैमा ताकत हुन्छ। त्यस हुनाले अब हामीले समाजमा प्रेम र मेलमिलापको कुरा पनि गर्ने, राज्यले पछाडि परेको समुदायलाई माथि उठाउनका लागि शिक्षामा सबभन्दा बढी जोड दिने, सबैको स्वास्थ्य राम्रो बनाउने कुरामा ध्यान दिने, सबैलाई सिप र तालिमहरू प्रदान गर्ने, सबैको आर्थिक अवस्था राम्रो गर्नका लागि देशभित्रै रोजगारीका लागि आर्थिक विकासमा ध्यान दिने अनि आफ्नो आफ्नो सिपले गर्दाखेरि खेतपातीमा लाग्नेहरूले त्यहाँ पनि सम्पन्न जीवन बिताउन सक्छन्।
उद्घाटन सत्रमा विभिन्न जिल्ला समितिका अध्यक्ष र आदिवासी जनजाति सम्बद्ध विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले आआफ्नो धारणा समेत राखेका थिए। त्यस्तै उद्घाटन सत्रमा कुमाल समुदायका विभिन्न सांस्कृतिक पक्ष झल्कने नृत्य तथा झाँकीहरू पनि प्रस्तुत गरिएका थिए। महाधिवेशनले शनिबारसम्ममा नयाँ कार्यसमिति पनि चयन गर्नेछ।